सुनसरी घटनाको विश्लेषण त चुनाव ताका त म्यादी दाईले गरिदिनु भएको छ। यो सुन्नु है यो म्यादी दाईको कुरा।
त्यस्तो पनि ठाउँ रहेछ नेपालमा। सुनसरी जिल्लामा के नेपालको कुरो गर्नु, हाम्रै जिल्लामा त्यस्तो ठाउँ रहेछ। अब के हुन्छ त्यसको अनुहारमा भन्ने सोचेर बोल्नुपर्छ त्यो ठाउँमा, बुझ्नुभयो नि? बोल्दा पनि सुनसरी जिल्लामै 4 दिन बसेको माछा 4 वर्ष बसेर लाग्नु निस्किन पाइँदैन होइन, निर्जन त्यो स्कुलबाट बाहिर निस्किन पाइँदैन। राति पनि सबै वाल हेर्नु पऱ्यो, बा बम फ्याल्दिन्छन् कि बा हान्छन् कि। चिया दोकानमा गयो बोल्दाखेरि ठिक्क बोल्यो थपक्क खाएर निस्किहाल्नु पऱ्यो। बेलुका त झन् हिँड्नै पाइँदैन। ससुरा आर्मी पनि थिएँ नि, भर के गर्नु त्यस्तो राम्रो गाउँमा एकपल्ट लफडा पनि भइहाल्यो, परिहाल्यो। हाना हाना एसपी साहबलाई त ढकल्दा ढकल्दा बाहिर बल खेल्न थालिदिइहाले। त्यत्तिकै नि खोजेर झगडा गर्ने क्या त, दङ्गा मात्र खोजेको नि, त्यसको रोलै त्यस्तो क्या ठाउँै। फेरि हेर्दाखेरि चाहिँ मर्न आँटेको ल्याखुरे केही गर्दैन जस्तो हुने कि गर्नु पर्यो भने फेरि साफै भने लडेको होइन। ल मासले उहाँ त ए आफ्नै ठाउँ जक्सन पऱ्यो के हुन्छ होला भनेको त उहाँ पुग्यो त यार। बिरपिन सुनेर गाउँ हेर्दा त ला अफगानिस्तान र इरानमा यस्तो भइहाल्यो नि। अब त पुरा अल्लाहका मन्दिर मात्रै छन्, घर पनि त्यस्तै छ पाकिस्तानको जस्तो ठाउँ जस्तो होइन। कहाँ फसेको लाग्यो नि यार। जहाँ रात मजाले सुत्दा पनि सुत्दैन जस्तो मान्छेले मेन गेटमा राखेको भने सकेन। अब चेक गर्छु, चिलिम भेट्छु बुढाहरूको, चिलिम पनि भेट्छु, माछाले चक्कु सक्कु सबै छ, कता निकाल्नु त। त्यत्रो आँखा खोलेर त माछा मोबाइल बाहिर राखेको के चेक गर्छस् भन्छ फेरि त्यही बुढो फेरि उल्टै होइन अझ मेरो काम हो भने त्यो काम हामी के गर्न आएको भन्छ, उल्टै नि खोज्दैन क्या तिनीहरू त। साइकलले बिस्तारै हिँड्दै मातेको चिया खान गएको ठ्यास्सा हान्दियो होइन, मलाई नै हान्यो सरी भन्छ होला त भनेको त माथि उल्टै। अब त्यहाँ त त्यत्रो आँखा खोल्नु ल यसो फर्केर सबै मुस्लिम मात्रै फेरि बाटोमा बसेका। अनि सरी है मैले नि गल्ती गरेँ, म हिँड्ने बित्तिकै भयो भनेर हिँडेँ। अब बस्नु परेन त्यत्रो चिया ताप अब त्यहाँ सब हेर्छ फेरि बकुलाको कहाँ जस्तो दिन्छ हामीलाई थाहा छ नि, अलग्गै छुट्टिने पैसा नि अर्को। त्यही कुरो मैले गरेँ सरलाई जाँदा सर के अरे ससुराली गएको लाग्यो सर, उहाँ पुगेको त इरानमा पुगेको लाग्यो भने के गरेर यस्तो त माहौल। त्यहाँका पुलिसहरू कसरी ड्युटी गर्छन् भनेर म लास्ट टेन्सन लाग्यो। हिजो चौकीमा नि हामी सबैजना बस्यौँ राति भरे कम्प्लेन लेखेर आएको छन् क्या परिवारै, ढाक ढाक गेट त कोही नखोल्ने, पुलिस नखोल्ने गेट खोल्ने बेलामा ए केटा आउने गर्छन् केटा, तिम्रो गेट खोल्न चाहेर को आएछ भने चेक गरेर कोही उठ्दैन केटाहरू पनि। तर यो हाँसेर बोल्दैछु कि त्यहाँ पुगेपछि चाहिँ हावै उठिदिन्छ फेरि। त्यहाँको माहौल हेर्ने बित्तिकै मान्छेको त्यो उनीहरूको हेराइ देख्ने बित्तिकै खुस्किहाल्छ उनीहरू।
हामीले यिनीहरू क्रस गरेपछि हेर्नु न।
यिनीहरू 1.5 घन्टा उता भने बुझ्न।
सुन्नुभयो नि होइन यो म्यादी दाईको कुरा। यो दाईलाई चाहिँ 21 तोपको सलामी दिनुपर्ने भयो होइन। जहाँ अस्ति घटना घट्यो नि हो त्यो घटना भएको स्थलमा चाहिँ 6 महिना अगाडि चाहिँ चुनावमा चाहिँ यो दाई चाहिँ म्यादी प्रहरी भएर जानुभएको रहेछ होइन। यस्तो राम्रो त्यो बेला यो भिडियो भाइरल पनि भएको थियो होइन। अहिले फेरि मलाई यो फरी पेजमा आयो अनि मैले यहाँ हजुर माझ राखेँ होइन। उहाँको कुरालाई मजाकमा भन्दा पनि गहिराइमा गएर हेऱ्यो भने चाहिँ होइन नेपालको स्थिति के हो त भन्ने होइन, आज भोलिको स्थिति के छ त भन्ने कुरा एकदम प्रष्ट रूपमा देखिन्छ होइन। हाम्रो समुदायहरूलाई भड्काउन कति सजिलो पनि छ। हाम्रो देश नेपाल 4 जात 36 वर्णको साझा फुलबारी भन्दै आएको हामी होइन। हिजो यस्तो अस्ति यस्तो घटना घट्न गयो होइन। यो घटनाप्रति दुःख व्यक्त गर्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली र सरकारले यस्ता कुराहरूमा ध्यान दियोस् होइन, शान्ति सुरक्षा कायम गरोस् भन्न चाहन्छु। धन्यवाद।